दर्शकवृन्द स्वागत छ। हाम्रो साथमा हुनुहुन्छ दुर्गा समालज्यू, उहाँलाई स्वागत गरौँ। हजुर स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
अब अहिले तपाईँले भनिहाल्नुभयो र मैले पनि सुने, अमेरिकामा धेरै समस्या भइरहेको छ जसका कारणले गर्दा नेपालमा पनि असर भइरहेको छ।
हजुर,
अहिले गैर कानुनी रूपमा अमेरिकामा गएर बसेका केही त्यस्ता नेपालीहरूलाई नेपालमा पठाउँदै गर्दाखेरि चाहिँ नेपालीहरूले कस्तो खालका प्रतिक्रियाहरू देखाइरहेको छ अमेरिकाप्रति? हुन त अमेरिकाप्रति कहिले पनि सकारात्मक छैन नेपालीहरू।
अहिलेका राष्ट्रपतिको सिद्धान्त भनेकै डिपोर्टेसन गर्ने, जो इलिगली बस्दै आइरहेका छन् ती मान्छेहरूलाई चाहिँ आफ्नो देश फर्काउने नै नीति हो। यसले नेपाललाई पनि ठुलो असर गरेको छ। एकजना साथीले मलाई अस्ति भर्खरै फोन गर्नुभयो अनि भन्दै हुनुहुन्थ्यो साथीले, सर मलाई एउटा काम मिलाइदिनु पर्यो। अनि म तपाईँ त के एनजिओ कि आइएनजिओमा काम गर्दैछु भन्नुभयो होइन र? हो नि सर, मैले त्यो एनजिओ मार्फत काम गरिरहेको, आइएनजिओ मार्फत काम गरिरहेको थिएँ। डोनाल्ड ट्रम्पले सबै अब अनुदानहरू बन्द गरिदियो, मेरो जागिरै खत्तम भयो भन्ने कुराहरू आयो। भने पछाडि अब त्यो मान्छे जुन जागिर खाइरहेको थियो त्यो मान्छे जबलेस भइसके पछाडि के गर्छ त भन्दाखेरि उसले केही न केही त गर्नु पर्यो। केही न केही गर्नु पर्दाखेरि त अरूले गरिरहेकै फिल्डमा कि जान्छ ऊ, किनभने हामीसँग वैकल्पिक कुनै रोजगारी त छैन। त्यसले गर्दाखेरि अहिले चाहिँ तपाईँको अन्तर्राष्ट्रिय स्तरबाट पनि जो जो चाहिँ डिपोर्टेसन भएका छन् नेपालमा आएछन् र उनीहरूले पनि गर्ने नि, अब कसैले मोमो गरेको होला ऊ पनि मोमो नि गर्ने हो, कसैले पढाइरहेको होला ऊ पनि पढाउने नि हो, कसैले चाहिँ पत्रकारिता गरेको हो भने उसले पनि त्यही गर्ने हो। आइसकेपछि एउटा न एउटा त गर्नु पऱ्यो नि त। जब चाहिँ हामीसँग कम छ, तर धेरै मान्छेहरू अहिले के भए, जबलेस भए। बाहिरबाट डिपोर्टेसन भएका मान्छे पनि आइरहेका छन्, अन्य देशहरूमा चाहिँ काम गरिरहेका मान्छेहरू पनि नसकेर चाहिँ फेरि भित्र आइरहेका छन्। भने देशले भनौँ अथवा राज्यले चाहिँ रोजगारी सिर्जना गर्न नसक्दाखेरि ती मान्छेहरू जो जबलेस भए विभिन्न कारणले, डिपोर्टेसन जस्तो अमेरिकामा डिपोर्टेसन भए, त्यहाँबाट चाहिँ यहाँ आएका मान्छेहरूले पनि केही न केही गर्नुपर्ने भयो। भनेपछि अब जब चाहिँ हामीसँग एकदमै लिमिटेड छ, बेरोजगारी समस्या चाहिँ बढेर गयो भन्ने बित्तिकै इकोनोमिक क्राइसिस त आउँछ होइन। त्यहाँ त किन एकरूपता देखिएन नि, समानता देखिएन नि। मान्छे जति धेरै भयो उति धेरै जब क्रिएसन गर्न सकियो भने त्यो एउटा लेभलमा आयो, तर मान्छे चाहिँ बढी भयो, जनशक्ति चाहिँ बढी भयो, तर जब चाहिँ हामीसँग कम भयो। त्यसले गर्दाखेरि अस्वस्थ प्रतिस्पर्धा हुन्छ। अस्वस्थ प्रतिस्पर्धा हुने बित्तिकै के हुन्छ त भन्दाखेरि अब जुन पाउने स्यालेरी छ त्यो स्यालेरीमा पनि घटबड हुन्छ नि, अथवा भनौँ त्यसले सफिसियन्टली धान्दैन। र हाम्रो अब हामीले जुन काम गर्दैछौँ अथवा जुन जब गर्दैछौँ त्यसको मार्केट पनि के हुन्छ, लिमिटेड हुन्छ। त्यसो हुँदाखेरि त्यो मान्छेले त कमाउन सक्दैन धेरै। कमाउन नसके पछाडि उसले आफ्नो घर परिवार धान्ने कुराहरू, आफ्नो भविष्य बनाउने कुराहरू र धेरै कुराहरूमा ऊ चाहिँ पछाडि पर्छ, सक्दैन, धान्नै सक्दैन, उसले समस्यासँग ऊ जुझ्नै सक्दैन। किन त्यो जागिरले त उसलाई त बिहान बेलुकै धान्नको निम्ति पनि गाह्रो हुन्छ। भने अब अहिले चाहिँ अमेरिकामा जसरी डिपोर्टेसन भइराखेको छ, अब भर्खरै लस एन्जल्समा यही कारणले गर्दाखेरि लस एन्जल्समा धेरैवटा गाडीहरू जलाइए।
कसले जलायो?
त्यही आप्रवासीहरूले नि, तिनै चाहिँ तपाईँको आप्रवासीहरूले, किनभने तिनीहरू त अहिलेदेखिका मान्छे होइनन् नि। जस्तो डोनाल्ड ट्रम्पले भन्नुभएको कुरा के भन्दाखेरि जो इलिगली बस्दै आइरहेका छन् अमेरिकामा तिनीहरूलाई चाहिँ आफ्नो देश फर्काउने। अब ती मान्छे भनेको त हिजो अस्ति गएका, एक दुई महिना अगाडि गएका मान्छे त होइनन्, तिनीहरू त सदियौँदेखि पुस्तौँदेखि बस्दै आइरहेका छन् त्यहाँनिर। भने अब उनीहरूलाई चाहिँ सिधै फायर गर्ने त्यो ठाउँबाट, अमेरिकाबाट आफ्नो देश फर्काउने यो सम्भव छैन नि। किन भन्दाखेरि ती मान्छेहरूको त्यहाँ सामाजिक रूपमा पनि सम्बन्ध बढिसक्यो, आर्थिक रूपमा पनि उनीहरूको सम्बन्ध बढिसक्यो र अब नातागोताकै रूपमा पनि धेरै कुराहरू बढिसके। भनौँ न अब जुन जुन देशबाट चाहिँ अमेरिका गएका छन् ती मान्छेहरूको कतिपयको उतै बिहा पनि भएको छ भने अब इलिगली छ अरे भन्दैमा ती जो बिहाबारी गरेर बसिरहेका छन्, राम्रो सम्बन्ध राखेर बसिरहेका छन्, ती मान्छेहरूलाई आफ्नो देश डिपोर्टेसन गर्दाखेरि समस्या त आउँछ नि। छोराछोरी उतै छोडेर आउने कि यतै लिएर आउने कि फेरि चाहिँ आफ्नो देशमा पनि चाहिँ समस्या हुनसक्छ एडजस्ट हुनको निम्ति। त्यहाँ अब सदियौँ धेरै पहिलेदेखि चाहिँ उनीहरू काम गर्दै आइरहेका छन्।
एउटा प्रोफेसनबाट अर्को प्रोफेसनमा जान त मान्छेलाई कति गाह्रो हुन्छ भने एउटा लोकेसनबाट अर्को लोकेसनमा जान त उनीहरूलाई स्वत गाह्रो हुने नै भयो। भनेपछि अब अहिले मानव अधिकारको दृष्टिकोणबाट पनि डोनाल्ड ट्रम्पले जसरी चाहिँ इलिगल रूपमा बस्दै आइरहेका जुन आप्रवासी छन् तिनीहरूलाई आफ्नो देश फर्काउने भन्ने जुन विचार छ त्यो विचार चाहिँ मानव अधिकारको उल्लङ्घन हो। मानवतालाई पनि अलिकति ध्यानमा राखेर गर्न पर्थ्यो। यो आक्रामक ढङ्गले चाहिँ गरिएको छ, त्यसले गर्दाखेरि यसको विरोध गर्नुपर्छ।
होइन, डोनाल्ड ट्रम्पले चेतावनी दिएको त महिनौ भइसक्यो होइन र भने, त्यत्रो महिनौ हुँदाखेरि पनि त्यहाँ बसिरहने, इलिगल तरिकाले कुनै देशमा बसिरहन सक्छ मान्छे?
अब रोजगारीको निम्ति मान्छे जस्तै विभिन्न कन्ट्रीका मान्छे अन्य राष्ट्रमा पनि गएका छन्, त्यहाँ बसेर नराम्रो काम पो गर्नु भएन। त्यहाँ बसेर चाहिँ तपाईँको आतङ्कवादी गतिविधिदेखि लिएर त्यहाँको सरकारलाई चाहिँ असहज हुने खालको काम पो गर्नु भएन, तर बस्न त पायो नि त।
अमेरिकाको बारेमा नाना भातको नकारात्मक कुरा गर्ने अनि अमेरिकामा गएर बस्ने गैर कानुनी रूपमा अनि फर्काउँदाखेरि रिसाउने नेपालीहरू।
त्यही अब यसमा के छ भन्दाखेरि आर्थिक रूपमा जोडिएको छ यो विषयहरू। हिजोदेखि पहिलेदेखि ती मान्छेहरू जो बसेर आइराखेका छन्, त्यहाँ काम गरेर आइराखेका छन्, ती सबै चिज छोडेर आउनु पर्यो। अब ती सबै छोडेर आउँदाखेरि त जिरो हुनु पर्यो। को मान्छे जिरो हुन खोज्छ त? जिरो हुन त चाहँदैन। त्यसैले गर्दाखेरि समस्या के छ भन्दाखेरि यो अमेरिकाको मात्रै समस्या होइन, जो जो डिपोर्टेसन हुनेको निम्ति लाइनमा छन् ती व्यक्तिहरूलाई पनि चाहिँ गाह्रो कुरा हो। त्यो सम्बन्ध तोडेर आउनु, त्यो जागिर सबै छोडेर आउनु, त्यहाँका सम्पूर्ण चिजहरू छोडेर आउनु अनि नयाँ ठाउँमा फेरि सेटअप हुनु, यो आफैमा चुनौतीपूर्ण भएको हुनाले यो चाहिँ मानव अधिकार विरोधी काम भयो। अमेरिका जस्तो जो लोकतन्त्रको दुहाई गर्ने देशले यो ढङ्गको कामहरू गर्न भएन भनेर अहिले लस एन्जल्सबाट चाहिँ यो सरकारका विरोधमा अहिले मान्छेहरू हजारौँ लाखौँ मान्छेहरू चाहिँ सडकमा उत्रिएका छन् र धेरै गाडीहरू पनि जलेको अवस्था छ। त्यहाँ त तपाईँको नेसनल सेक्युरिटी गार्डै तैनात गर्नु परेको छ। उता मेरिन के अरे सैनिकहरू पनि खडा गर्नु परेको छ। अब लस एन्जल्स भनेको चाहिँ अमेरिकाको दोस्रो ठुलो सहर हो र यो सहर चाहिँ ठ्याक्कै चाहिँ तपाईँको यता मेक्सिकन सिटीसँग पनि जोडिएको रहेछ र उतापट्टि Mexican city sorry Mexican country नजिकै रहेछ र उतापट्टि के भन्दाखेरि नजिकै समुद्र छ, समुद्रसँग जोडिएको छ। त्यसो भएको हुनाले त्यो समुद्रबाट चाहिँ अवैध रूपमा मान्छेहरू चाहिँ बढी आएको भएको हुनाले त्यो जुन सहरलाई चाहिँ बढी निगरानीमा राखिएको छ र त्यहीँबाट सुरुवात गर्नुपर्छ डिपोर्टेसन काम, अन्य ठाउँहरूबाट होइन भन्ने खालको जुन राष्ट्रपति ट्रम्पको निर्णय भयो, यसले के गर्यो त भन्दाखेरि धेरै देशका मान्छेहरूलाई असर पर्यो। त्यहाँ त अमेरिकन मात्रै छैन, अन्य राष्ट्रका मान्छेहरू त्यहाँ आएर बसेका छन्, अमेरिकालाई नै सहयोग गर्न बसेका हुन्, अमेरिकाकै काम गरेर बसेका हुन्, अमेरिकै बनाएर बसेका हुन्। त्यसो भएको हुनाले उहिलेदेखि कन्ट्रिब्युसन गर्दै आइरहेको अमेरिकामा बसेर हामीले अवैधानिक कामहरू होइन, नराम्रो कामहरू त केही गरेका छैनौँ, यो देशलाई असर पर्ने काम त केही पनि गरेका छैनौँ। हामीले यत्रो खुन पसिना बगाएर काम गरिराखेका छौँ, अमेरिकालाई बनाउने काम गरिराखेका छौँ। आज रातारात यी सबै चिजहरू छोडेर आफ्नो देश फर्किनु भनेको आफैमा चुनौतीपूर्ण हो र त्यो अन्यायपूर्ण पनि छ। किनभने मान्छेले आफ्नो जागिर छोड्नुपर्छ, त्यो जागिर अन्यत्र पाइँदैन, अनुभवका आधारमा पनि अन्य क्षेत्रमा चाहिँ जानको निम्ति उसलाई पनि गाह्रो पर्छ भने अब जो जो चाहिँ तपाईँको इलिगली बसिएको छ भनेको छ त्यहाँ अमेरिकामा, तिनीहरूले त अमेरिकाकै काम गरेर आएका हुन्। त्यसो भएको हुनाले अब यो कुरा चाहिँ अमेरिकाले बुझ्नुपर्ने हो, अहिलेका राष्ट्रपति डोनाल्ड ट्रम्पले बुझ्नुपर्ने हो। किन चाहिँ धरपकड गरिएको छ, रातारात गरिएको छ। त्यहाँको स्थानीय सरकारले हामी आफै यो खालका समस्याहरू सुल्झाउँछौँ, सङ्घीय सरकारले यहाँ हस्तक्षेप गर्न आवश्यक छैन, हामी आफै स्थानीय तहबाटै कसरी मिलाएर लानुपर्छ हामी मिलाउन सक्छौँ, स्थानीय सरकार यसमा चाहिँ सबल छ भन्दा भन्दै पनि चाहिँ तपाईँको राष्ट्रिय गार्डसम्म चाहिँ तपाईँको नेसनल सेक्युरिटी पठाउनु पर्यो।
4000सम्म चाहिँ तैनातीका रूपमा राखेको छ भन्ने कुराहरू आइरहेको छ। भनेपछि अब यसले के भन्दाखेरि अझै द्वन्द्व भड्किने अवस्थाहरू छ। मैले पछिल्लो समय के सुन्दै आइरहेको छु भने अब त्यो जुन अहिले सरकार विरोधी आन्दोलन चाहिँ सरकार विरोधी जुन क्याम्पेन चाहिँ अन्य सहरहरूमा पनि पुग्न थालेको छ, अरू सहरहरूबाट पनि थालिएको छ भनेर आएको छ। अब यो अमेरिकाभरि यस्तो खालको आन्दोलन भयो भने त केन्द्रीय सरकारले पनि सोच्नु पर्ला, सङ्घीय सरकारले सोच्नै पर्ला, केही न केही गल्ती भयो कि, अथवा इमिग्रेन्ट्सहरूलाई चाहिँ मैले एउटा लिमिटेड समय दिनुपर्ने थियो, रातारात चाहिँ मैले यसो गर्नु हुँदैन थियो कि भन्नको निम्ति अथवा त्यसरी चाहिँ ऊ सोच्न बाध्य हुन्छ कि भन्ने कुराहरू पनि आइरहेको छ। अब यो अमेरिकाको नीति नियममा पर्ने कुरा हो, हामीले बाहिरबाट बोलेर पनि हुँदैन, तर हामीलाई ठुलो असर गरेको छ। 1.5 करोडसम्म चाहिँ दलाललाई बुझाएर विभिन्न कन्ट्रीहरू हुँदै लुक्दै लुक्दै जङ्गलको बाटो हुँदै त्यहाँ पुगेका रहेछन् मान्छे। अब 1.5 करोडसम्म लगानी गरेर केही नलिकन चाहिँ बोरा लिएर फर्कनुपर्छ आफ्नो देश भनेपछि त्यो त ठुलो घाटाको कुरा हो, ठुलो। अब त्यत्रो 1.5 करोड रुपियाँ कसैबाट चाहिँ काटेर लगेको छ, म अमेरिका गइसकेपछि राम्रो कमाएर चाहिँ म तिर्छु भनेर घर जग्गा राखेर चाहिँ उसले काटेर लगेको रहेछ भने अब कसरी कमाउला? उसले त कि चोर्नै पर्छ, कि ब्याङ्क फुटाउनै पर्छ, कि भ्रष्टाचार गर्नै पर्छ, हैन? त्यस्तो अवस्थामा चाहिँ मान्छेहरू छन् अहिले। त्यसले चाहिँ अब नेपालको इकोनोमीमा ठुलो असर गरेको छ हामीलाई। मैले अघि नै भनिगएँ, एकजना सरको त जागिरी खाइदिइसके अमेरिकाले। अमेरिकाले जुन डोनेसन पठाइरहेको थियो त्यो डोनेसन बन्द हुने बित्तिकै त्यो संस्थै बन्द भयो। संस्था बन्द भइसके पछाडि अब उनको त जबै सिद्धियो भने पछाडि अब ती व्यक्ति पनि फेरि यही समाजमा फेरि कम्पिटिसन गर्नुपर्ने हुन्छ भने हाम्रो बेरोजगारी समस्या हरेक तर्फबाट बढ्दै बढ्दै आइरहेको छ। तर सरकारले रोजगारी सिर्जना गर्ने कुरामा अब ध्यान नदिएको नभनौँ, ध्यान त दिएकै छन्। भर्खरै मैले सुनेको थिएँ नेपाली काङ्ग्रेसका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भन्दै हुनुहुन्थ्यो, हामीले चाहिँ के अरे मान्छेदेखि बाहेक अर्को केही पनि निर्यात गर्न सकेका छैनौँ, बाहिर पठाउन सकेका छैनौँ, धेरै गाह्रो छ भनिरहनु भएको छ। भनेपछि समस्या त रहेछ, केही न केही समस्या त रहेछ, होइन? अब कहिले हामीले चाहिँ अब हाम्रो देशले अरू सामानहरू चाहिँ बाहिर निर्यात गर्ने त, अनि विदेशी करेन्सी, फोरेन करेन्सी कमाउने, अनि कहिले हाम्रो देश समृद्ध बन्ने, कहिले हाम्रो देश चाहिँ विकसित बन्ने, यो त धेरै समस्या छ। अब यसमा चाहिँ शीर्षस्थ नेताहरू, खास गरेर चाहिँ पोलिटिक्समा जुन लागेका नेताहरूले सोच्ने कुरा हो, किन हामी यति धेरै पछाडि परिरहेका छौँ। एकाध मन्त्रीहरूले, सचिवहरूले, कर्मचारीहरूले अथवा चाहिँ ठुल्ठुलो अवसर पाउने व्यक्तिहरूले मात्रै कमाएर त हुँदैन। यहाँ त हामीले सर्वसाधारणहरूको भविष्यको विषयमा पनि सोच्नुपर्ने हुन्छ। जब सर्वसाधारणको भविष्यको विषयमा सोचिँदैन भने त्यो मुलुक कहिले पनि बलियो बन्दैन। यदि कुनै पनि शत्रुले हामीमाथि आक्रमण गर्यो भने हामी ती शत्रुहरूको सामना गर्न सक्दैनौँ। त्यसो हुँदाखेरि हाम्रो राष्ट्रियता पनि कमजोर बनेर जान्छ, हाम्रो सुरक्षा नीति पनि कमजोर बन्दै जान्छ। हामी कसैसँग पनि मुकाबिला गर्न सक्ने अवस्थामा हुँदैनौँ, बोल्नै सक्दैनौँ, किनभने हामीसँग हैसियतै हुँदैन। त्यसैले हरेक नागरिकको चाहिँ तपाईँको सेक्युरिटी गर्नु अथवा ती नागरिकहरूको चाहिँ हामीले केयर गर्नु, ती नागरिकको चाहिँ राम्रो कमाइ बढाउनु भनेकै हामीले राष्ट्रियता बलियो बनाउनु हो। त्योदेखि बाहेक अर्को राष्ट्रियता बलियो हुँदै हुँदैन। अब कसैले भन्यो होला राष्ट्रियता कसरी बलियो हुन्छ? राष्ट्रियता बलियो हुने भनेको त कुनै एउटा मन्त्रीले मिडियामा चाहिँ कराउँदैमा राष्ट्रियता बलियो हुने कुरा होइन, कसैले भाषण गर्दैमा राष्ट्रियता बलियो हुने कुरा भएन, होइन? कुनै मन्त्रीले, कुनै प्रधानमन्त्रीले विभिन्न चाहिँ भ्रष्टाचारका मुद्दाहरूमा चाहिँ गाँसिएर इन्भल्भ गरेर त्यहाँबाट चाहिँ केही कमाएको भरमा राष्ट्रियता बलियो पनि हुँदैन। राष्ट्रियता कतिखेर बलियो हुन्छ भने ती गाउँ गाउँमा रहेका मान्छेहरू, चाहे ती धेरै पढेका हुन्, चाहे ती कम पढेका हुन्, जो जस्तो अवस्थामा हुनुहुन्छ उनीहरूको राम्रो कमाइ हुन पर्यो। जसरी जापान भौगोलिक रूपमा त सानो छ, तर त्यहाँका मान्छेहरूको चाहिँ कमाइ बढी छ, हैन? कोरियाको हेरौँ, कोरिया पनि एकदम सानो छ, टापु हो।
त्यहाँ पनि त्यहाँका जनताहरूको कमाइ धेरै छ। भौगोलिक रूपमा त जापान र कोरियाभन्दा अथवा सिङ्गापुरभन्दा त नेपाल त कहाँ कहाँ ठुलो हो नि त। तर भौगोलिक रूपले चाहिँ यो देश ठुलो अथवा सानो भन्ने हुँदैन। इकोनोमी कोसँग बढी छ पैसा, कोसँग चाहिँ कसले चाहिँ कुन देशले चाहिँ बढी चाहिँ वस्तुलाई चाहिँ निर्यात गर्न सकेको छ, त्यसमा निर्भर हुने हो। त्यसैले अब म भन्दै थिएँ, अमेरिकाबाट जसरी डिपोर्टेसन भए नेपालीहरू, यो अत्यन्तै दुःखद कुरा हो, यो हाम्रा निम्ति एकदमै नराम्रो कुरा हो। किन त भन्दाखेरि यस्तो हुन्छ भन्ने कुरा कसैलाई थाहै थिएन। हुन त अब अरू राष्ट्रमा बसेर हामीले जहिले गर्व गर्ने कुरा त भएन, आफ्नै देशमा फर्कनु पर्छ पर्न चाहिँ। तर अझ एउटा राम्रो कुरो चाहिँ के हो त भन्दाखेरि जसरी विश्वबाट चाहिँ हरेक राष्ट्रले चाहिँ डिपोर्टेसन गर्दै नेपालीहरूलाई पठाउने हो भने चाहिँ हाम्रो देश केही परिवर्तन हुन्थ्यो है। किनभने अहिले त नेताहरूले ठुलो समस्या देखेका छैनन्। दुई चारजना मान्छे कराउँछन्, माइतीघर मण्डलमा कराउँछन्, यसो आमसभा गर्छन्, कुनै बेला चाहिँ पुत्ला जलाउनन्, के गर्लान्, त्यो भएकै छ। ठुलो समस्या त खोइ के भएको छ त? हामीले प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले नै त्यस्तो सार्वजनिक रूपमा भनेको हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। भने हाम्रो देशलाई अझै ठुलो सङ्कट आइपर्यो भने मात्रै उनीहरूले चाहिँ रियलाइज गर्नेछन्, अब चाहिँ हामीले सुधार्नुपर्छ भनेर। अहिले त अझै सुधार गर्नुपर्ने अवस्था देखेका छैन उनीहरूले। केही मान्छेले दुःख पाए होलान्, विदेश गएका छन्, गएकै छन्, काम गरेका छन्, दुःख गरेका छन् भन्ने खालको छ। तर जनतालाई चाहिँ के भने भतभती पोलिराखेको छ। त्यसो भएको हुनाले अब एकजना व्यक्तिको लागि मात्रै सोचेर भएन कि, जस्तो मैले मेरो निम्ति मात्रै सोचेर हुन्छ, आउने पुस्ताहरू, मेरा आउने पुस्ताहरूले चाहिँ के गर्लान् त अब यही अवस्थाहरू रह्यो भने? हामीले त्यहाँसम्म सोच्नुपर्ने हुन्छ। बरु हरेक कन्ट्रीले, भारतले पनि सबै नेपालीहरूलाई यता खेदाइदियोस्, चिनमा गएका पनि सबै खेदाइदियोस्, विश्वको जुन जुन कन्ट्रीमा छन्, Qatar, Malaysia, Dubai, UAE, Malta, Croatia, जुन जुन ठाउँमा नेपालीहरू अहिले गएका छन् सबलाई डिपोर्टेसन गरेर चाहिँ नेपाल फर्काइदिएदेखि अनि मात्रै यहाँ अलिकति राम्रो परिवर्तन हुन्थ्यो। किनभने त्यो फर्किनु भनेको त समस्या हो नि। सबैले यहाँ फर्काइदिएपछि यहाँको अहिलेको जागिरले त धान्दै धान्दैन थियो। अनि जागिरले धान्दै नधानेपछि के हुन्छ त भन्दाखेरि त्यहाँ आफै कन्फ्लिक्ट सुरु हुन्छ, द्वन्द्व, योभन्दा ठुलो द्वन्द्व हुन्छ भने पछाडि मात्रै कुनै पनि चिजमा सुधार ल्याउनको निम्ति त्यहाँ द्वन्द्व हुनुपर्छ, होइन भने यस्तै किसिमको डेडलक भइरहन्छ। नेताहरूलाई लाग्छ कि ठिकै छ नि, चलिराखेकै छ, भइराखेको छ, अब यहाँभन्दा बढी के गर्नु पर्यो, हाम्रो देश ल्यान्डलक कन्ट्री हो, यहाँभन्दा हामी गर्न पनि सक्दैनौँ, अरू कुनै एउटा चाहिँ अभियन्ताले भन्दैमा हुन्छ र भन्ने खालको जस्टिफाई गर्दै स्याल हुइयाँ चलाउँदै उनीहरू हिँडिरहेका छन् पूर्वदेखि पश्चिमसम्म। तर सबै नेपालीहरूलाई विदेशबाट, चाहे अमेरिका, जापान, कोरिया, जुन जुन ठाउँबाट, जुन जुन देशहरूबाट चाहिँ जुन जुन देशहरूमा चाहिँ काम गरिरहेका छन्, ती सबैलाई चाहिँ नेपाल फर्काउने हो भने के हुन्छ भने राम्रो परिवर्तन हुन्छ। किनभने यहाँ इकोनोमिक क्राइसिस आउँछ, हामीलाई चाहिँ तपाईँको सफिसियन्ट जबहरू हुँदैन, जब नहुने बित्तिकै आपसमा झैझगडा हुन थाल्छ, झैझगडा हुन थालेपछि मात्रै अनि त्यहाँ चाहिँ शासनहरू, यो हाम्रो जुन शासन सत्ता परिवर्तन हुने, शासकको स्वरूप चाहिँ परिवर्तन हुनेदेखि लिएर अन्य कुराहरू हुन्छ। होइन भने एजिटी चलिरहन्छ। एजिटीमा त हामीले देखिगयौँ नि, प्रगति त यही हो नि। अब योभन्दा चाहिँ द्रुत गतिमा प्रगति गर्नको निम्ति, विकास गर्नको निम्ति त अन्य अलिकति फरक ढङ्गले चल्नु पर्ला नि त, अलिकति फरक ढङ्गका मान्छेहरू आउनु पर्ला नि त। यही मान्छेहरू आइसकेपछि त उनीहरूको चलाउने तरिका यही हो, केही रिस्क मोल्नु पर्ने हुन्छ। अब कोही मान्छे रिस्क मोल्न पनि चाहिरहेका छैनन्, किनभने नेतालाई लाग्छ सबै कुरा ठिकठाक चलेकै छ, भएकै छ, कोही विदेशमा काम गरिरहेका छन्, दुःख गरिरहेका छन्, स्वदेशमा काम गर्नेहरू पनि गरिरहेका छन्।
एउटा कुरा नबुझेको नि, नेपालीहरू किन मूर्ख भएका? त्यत्रो करोडपतिका छोराहरू अमेरिकामा जान पर्थ्यो?
सबैलाई भविष्यको चिन्ता छ सर, होइन?
के छ चिन्ता भविष्यमा? के छ, के को लागि चिन्ता?
एकदम भविष्यको चिन्ता भन्नाले मान्छेले अब कति
घर जग्गा जमिन जति भयो नि छ, के को लागि चिन्ता हो?
एकजना मान्छेले धेरै खट्दाखेरि 20-25 वर्षभन्दा बढी खट्न सक्दैन है। मान्छेले फुल्ली काम गर्न सुरु गर्ने भनेको 20-22 वर्षपछि हो।
यदि 15-16बाट चाहिँ काम गर्दैछन् भने उनीहरूले चाहिँ आफ्नो स्टडी त्याग्नुपर्ने हुन्छ, उसको त उता एजुकेसन त ब्याक भयो। त्यस कारण कम्प्लिट हाम्रो चाहिँ युनिभर्सिटीको सम्पूर्ण कोर्सहरू सम्पूर्ण चाहिँ त्यहाँ तपाईँको त्यहाँको लेभल चाहिँ कम्प्लिट गरेर चाहिँ यता रोजगारीतिर आउने हो भने चाहिँ 20-22 वर्ष हो। अनि 20-22 वर्ष पछाडि 40-50 वर्षभन्दा मान्छे बढी कति काम गर्छ? तर जिन्दगीभरि घोटिँदा पनि आफ्नो आफ्नो नाम निम्ति होइन, आफ्नो निम्तिलाई त छँदै छैन, आउने पुस्तालाई पनि केही गर्न सक्दैनन् कि। त्यसो भएको हुनाले के हुन्छ भने मान्छेमा निराशा छ। र अमेरिका जानुको कारण त्यही हो कि त्यहाँ थोरै समयमा धेरै पैसा कमाउन सकिन्छ र चाहिँ धेरै अलिकति पैसा भयो भने आफ्नो देश फर्काउँला, रिटायर लाइफ चाहिँ सुरु गरौँला, आउने पुस्ताहरूले पनि राम्रै किसिमको बन्दोबस्ती हुन्छ, आउने पुस्तालाई पनि समस्या हुँदैन भन्ने छ। अब बरु चाहिँ यहाँ लगानी गरेर, अब लगानी गरेर काम गरौँ, त्यसको रिटर्न ढिलो आउँछ, त्यसको रिटर्न कुनै ठाउँमा त हुँदै हुँदैन, फस्छ। हाम्रो देशको बजार चाहिँ तपाईँको एकदमै फ्लक्चुएसन छ, अहिले छ भरे छैन बजार। तपाईँ कुनै क्षेत्रमा लगानी गर्नुहोस्, अहिले तुरन्त पोलिटिक्स हाम्रो चेन्ज हुन्छ, अहिले तुरन्त बजारमा चाहिँ ठुलो चाहिँ समस्याहरू आइदिरहन्छ। भने पछाडि हाम्रो पहिलोको त पोलिटिकल स्टेबिलिटी छैन, त्यो पोलिटिकल स्टेबिलिटी नहुँदाखेरि बजार पनि स्ट्याब्लिस छैन र लगानी गर्ने लगानीकर्ता भनौँ उनीहरू पनि स्योर छैनन्। यहाँ मैले लगानी गरेपछि यति रिटर्न पाउँछु भन्ने स्योर छैन, किनभने हाम्रो यो नीति नियमहरू परिवर्तन भइरहन्छ, हाम्रा हरेक चिजहरू परिवर्तन भइरहन्छ। त्यस कारणले अहिले जुन खालको इस्टिमेटेड गरेर अनुमान गरेर लगानी गर्यो, भोलि त्यो हिसाबको रिटर्न हुँदैन। किन त भन्दाखेरि हाम्रो पोलिटिक्स पनि फ्लक्चुएटिङ छ, हाम्रो पोलिटिक्स कन्सटेन्ट छैन। त्यसै भएर अमेरिका जान परेको, त्यसै भएर जापान कोरिया जान परेको होइन भने कसलाई चाहिँ त्यस्तो रहर छ र अन्य देशमा बसेर काम गर्ने? आफ्नै देशमा बसौँ, आमा बुवाको छेउमा बसौँ, साथीभाइको छेउमा बसौँ, होइन, आफ्नै परिवार नजिकै बसेर चाहिँ काम गरौँ भन्ने त सबैलाई छ नि।
होइन, मैले नबुझेको उन्नति चाहिँ के को के उन्नति गर्न गए क्या तिनीहरू?
तर
के कमाउन गए, के उन्नति गर्न गए?
उनीहरू होइन, त्यहाँ त पढ्नको निम्ति पनि गएका छन्, खास गरेर पढ्नको निम्ति भन्ने नि हो
पढ्नको लागि त इलिगल त गएनन् होला नि।
होइन। इलिगल त अब यी नेताहरूले अथवा यी चाहिँ तपाईँको हेर्नु न ठगहरूले जसरी पनि पुर्याएका छन्। उहाँ मेक्सिको सिटी हुँदै कहाँ कहाँ चाहिँ तपाईँको अफ्रिकन कन्ट्रीहरू हुँदै ऊ कतार मलेसिया हुँदै चाहिँ तपाईँको त्यहाँ पुर्याएका छन्। किनभने त्यो पैसाको निम्ति उनीहरूले पनि त्यसरी रुट खोजेका छन्, मान्छेको बेचबिखन गरेका छन्। अब यो यसलाई त हामीले कसैलाई दोष दिएर हुँदैन, त्यो हामी आफू पनि दोषी छौँ। किन हामीले हाम्रो देशमै राम्रो किसिमको व्यवस्थापन गर्न सकेको भएदेखि त्यसरी चाहिँ अवसरको खोजीमा चाहिँ लुकीछिपी त जाँदैन थियो होला। त्यो त अब राज्यले चाहिँ तपाईँको त्यसको जिम्मेवारी लिनै पर्छ। किन चाहिँ कन्ट्रोल गर्न सकेनन् त? दक्षिणतिरको भारतको नाकालाई किन कडी कडाउ गर्न सकेनन्? यदि ती कडी कडाउ गर्ने हो भने अहिलेको सरकारले के गर्नु पर्यो भने रोजगारी सिर्जना गर्नु पर्यो। रोजगारी पनि कति गर्नु पर्यो? अहिले तपाईँले काठमाडौँमा बस्ने भने मिनिमम एकजना व्यक्तिको निम्ति खान लाउन र बस्नको निम्ति 24,000 भन्दा कम भयो भने तपाईँले राम्रो खाना पनि लाउन सक्नुहुन्न, राम्रो लाउन पनि सक्नुहुन्न, राम्रो ठाउँमा तपाईँ बस्न पनि सक्नुहुन्न। एउटा कोठाको मात्रै हिसाब गर्दैछु म, 24,000 तपाईँको नेट कमाइ हुनुपर्छ। यदि तपाईँसँग 24,000 रुपियाँ महिनामा कमाइ छैन भने तपाईँ काठमाडौँमा बस्नै सक्नुहुन्न भने त्यो त बस्ने मात्रै कुरा हो। तपाईँले भविष्यको निम्ति केही सञ्चित गरेर घर बनाउने कुरा, आफ्नो अरू नयाँ जेनेरेसनलाई चाहिँ केही गरिदिने कुरा, ती इच्छाहरू कसरी फुलफिल गर्नुहुन्छ 24,000 महिनामा कमाएर? यो आफैमा दुःखको कुरा होइन त, दुःखदायी कुरा हो नि त, हामीले गर्न नसकेको कुरा हो। भने अब हामीले फरक ढङ्गबाट राजनीति गर्नुपर्छ, फरक ढङ्गबाट हामीले राज्यलाई सञ्चालन गर्नुपर्दछ। हाम्रो रिसोर्सहरूलाई फुल्ली प्रयोग गर्ने हिसाबमा जानुपर्दछ। त्यसको निम्ति हाम्रो बजेटको जुन खर्च गराइलाई पनि परिवर्तन गर्नुपर्दछ। जबसम्म हाम्रो जुन यो संसदीय शासन प्रणाली रहन्छ, संसदीय के अरे प्रणाली रहन्छ, यो संसदीय प्रणालीमा त हुनै सक्दै सक्दैन। किन भन्दाखेरि हरेक सांसदले पैसा लिने, हरेक मन्त्रीहरूले चाहिँ पैसा लिने र चाहिँ तपाईँको विकासको नाममा चाहिँ फेरि आफूले चाहिँ अकुत सम्पत्ति कमाउँदै जाने, भ्रष्टाचार गरेर चाहिँ कमाउने, विभिन्न ढङ्गबाट चाहिँ कमाउने, होलाई होइन बनाएर कागजहरू पेस गरेर कमाउने, यो किसिमको सिलसिला रहिरह्यो भने केही मान्छेले त राम्रै कमाउँछन्, अहिले पनि कमाइरहेका छन्, तर धेरै मान्छेहरू गरिबीको रेखामुनि हुँदाखेरि हाम्रो देश समग्र के हो भने विकास हुन सक्दैन। हामी त ग्रे लिस्टमा छौँ भनेको त हामी ऋणले डुबेका छौँ, त्यो ऋण तिर्न सकिरहेका छैनौँ। एक दिन विदेशीहरूले हामीले जुन जुन देशहरूबाट हेर्नुहोस् ऋण खाएको छ भने उनीहरूले भनेको कुरो मान्दैनौँ भन्न सक्दै सक्दैनौँ। यदि हामीले अरूको देशको नखाने हो भने हाम्रो किसिमको निर्णय हुन्थ्यो नि। तर आज त हामीले चाहिँ दुनियाँ देशहरूबाट ऋण ल्याएका छौँ र ती देशहरूले चाहिँ मलाई यसो गरिदिनु पर्यो उसो गरिदिनु पर्यो भन्यो भने हुँदैन, सक्दिनँ भन्नै भएन। भने पछाडि आफ्नो अस्तित्व गुमाएर भए पनि काम गर्नु परेको छ, होइन?
हजुर, एकदम धन्यवाद छ। अब यो धेरै कुराहरू तपाईँबाट सिकियो र मान्छेहरू आफ्नै कारणले गर्दाखेरि दुःख पाउँछन् र कतिचोटि आफ्नै वरिपरिकाहरूबाट दुःख पाउँछन् अमेरिकाभन्दा पनि, होइन?
हो। अब हामीले खास गरेर त नेतै चुन्न जानेनौँ नि, त्यो कसको गल्ती त? हाम्रै गल्ती हो नि। आमा फुल फ्लिजमा बुझिँदैन, माइतीघर मण्डलामा अथवा चाहिँ रत्न पार्कमा भाषण ठोकेको आधारमा गएर चाहिँ भोट हाल्ने को हो त भन्दाखेरि तपाईँ हामी नै हो नि, जनता हो नि। तर फुल फ्लिजमा त्यसले भनेको कुरो, त्यो नेताले भनेको कुरो सही ढङ्गले काम गर्छ कि गर्दैन भन्ने कुराले त हेर्न ल पहिलोपल्ट बुझिएन अरे, अब त हामीले चाहिँ चेत्न पर्ने हो नि त। कतिपय झोलेहरू चाहिँ के हो त भन्दाखेरि फेरि तिनै नेताको पछाडि लागिरहेछन्। ती नेताले गरेको त देखिसक्यो त, अब 18-19 वर्ष देखिसक्यो, अब कति वर्ष देखिने? त्यसैले अब के हो भने तपाईँले भनिहाल्नुभयो, यो गल्ती भनेको हामीले कुनै सरकारलाई मात्रै दिने भन्दा पनि यसको जिम्मेवारी तपाईँ हामीले नै लिनुपर्दछ।
हस्, धन्यवाद।
हस्।